क्षेत्रले हामीलाई छुट्टै बुझ्छन् भन्ने खालको बुझाइबाट अन्त्य हुन म आग्रह गर्न चाहन्छु। त्यो बुझाइ बिल्कुल छैन। तर त्यो त्यहाँ परेको जो परिराखेको छ नि, हामीलाई त अलगै हेर्छन् भने बा हामी अलगै हौँ भन्न खोज्या हो भने त्यो अर्कै कुरा होइन भने सरकारले बिल्कुल निजी क्षेत्रलाई आर्थिक एउटा विकासको एउटा महत्त्वपूर्ण सरकार एउटा पाङ्ग्रा हो भने निजी क्षेत्र अर्को पाङ्ग्रा हो। यो दुईटा सँगसँगै गएर मात्रै नेपालको आर्थिक विकास हुन्छ भन्ने कुरा बार बार भनेको, नीतिमा पनि स्पष्ट गरेको हुनाले, सहकार्य पनि गरेर हुनाले हामीलाई फरक बुझ्नु भएन भन्ने भनाइप्रति म सहमत छैन, फरक बुझेकै छैन। दुईटा पाङ्ग्रा नगुडेर गुड्दै गुड्दैन मोटरसाइकल भने, साइकल भने कसरी फरक हुन सक्छ? यो फरक छैन भन्ने कुरा फेरि पनि स्पष्ट गर्न चाहन्छु। हो, तत्काल परेका समस्याहरूमा अघि गभर्नर साहबले भनिसक्नुभयो, हामी खुला छौँ, छलफल गर्छौँ, भइराखेको छ, सुधार गर्नुपर्ने कुराहरूमा सुधार पनि गर्न जरुरी छ र मतलब त्यसलाई फेसिलिटेट गर्ने ठाउँमा फेसिलिटेट गर्न पनि हामी तयार छौँ भन्ने कुराहरू पनि भइरहेको हुँदा यो समग्र कुरा हो। अर्थतन्त्रको लागि यो निजी क्षेत्र, यो सरकार, यो अर्को भन्ने हुँदैन, त्यो समग्र कुरा हो। समग्र कुराभित्रका समग्र समस्याहरूलाई एकैसाथ हामीले सम्बोधन गर्नुपर्छ, हल गर्नुपर्छ। अघि ऋण उठाउने लगायतका विषय आए, यो आवश्यकतालाई कसरी पूर्ति गर्ने यहाँहरूसँगै सल्लाह गरेर गर्ने कुरा हो, सल्लाह गरेर गर्ने कुरा हो। त्यसलाई अर्को माध्यमबाट कसरी फेरि पूर्ति गर्ने भनेर हामीले थप नीतिहरू विकसित परिस्थिति अनुसारको नीतिहरूको निर्माण गर्दै जानुपर्छ। त्यो नीतिहरू निर्माणमा लचकता हुनुपर्छ, कार्यान्वयनमा दृढता हुनुपर्छ। त्यस कारण त्यो लचकता गर्ने कुरामा अहिलेको सरकार कुनै पनि कसरत राख्दैन भन्ने कुरा यहाँहरूलाई जानकारी छ। त्यस कारणले विश्वस्त भएर सहकार्यमै अगाडि जाउँ, फरक अनुभूति नगरौँ।